तथापि उहाँको अलिकति राम्रो पक्ष भनेको किताबहरू अध्ययन गर्ने बानी छ भन्ने भएको छ हामीलाई होइन।
हजुर।
त्यसपछि अब साथीभाइसँगै खेल्ने, यस्ता क्यारम, चेस होइन, अनि पत्रपत्रिका अध्ययन गर्ने, टेलिभिजनमा न्युजहरूमा अपडेट हुने, यही नै हो उहाँको पनि त्यो, अरू साथीहरूको पनि त्यस्तै।
यो तनहुँ कारागार हो। यहाँ कलाकार पल शाहलाई थुनामा राखिएको छ। थुनामा रहँदा उहाँले कसरी जीवन काटिरहनु भएको छ त भन्ने जानकारी दिनको लागि म आज कारागारमा आएको छु। अम्बराज नहरकी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तनहुँ कारागारका निमित्त जेलर नारायण प्रसाद अधिकारी सर हुनुहुन्छ। कलाकार पल शाहले चाहिँ दिनचर्चा कसरी काटिरहनु भएको छ यहाँ?
अब हाम्रो बन्दीहरूको दिनचर्या त सकभर साझा नै हुन्छ, सबैको एउटै तरिकाले एउटै रुल्स रेगुलेसनभित्र हुन्छ।
हजुर।
थोरै उहाँको अलिकति भेटघाटमा मान्छेहरू अलिकति बढी यो एक दुई दिन भयो अलिकति बढी आउनु भएको छ र अन्य त अन्य बन्दीहरू सरह नै उहाँले दिनचर्या बिताइराख्नु भएको अवस्था छ।
हजुर। जस्तो बिहानमा व्यायामका कुराहरू हुन्छन् होइन, खेलकुदका कुराहरू पनि होला त्यहाँभित्र, अब किताब पढ्ने कुराहरू होला, टाइम पासको लागि चाहिँ कस्तो के चाहिँ बढी अपनाउनु गर्नुभएको हो उहाँले खास गरी?
अब त्यस्तो त ठ्याक्कै इन्डिभिजुअली कसले के गर्नुहुन्छ भन्ने विषयमा त हामी रेकर्डेड हुन्नौँ, तथापि उहाँको अलिकति राम्रो पक्ष भनेको किताबहरू अध्ययन गर्ने बानी छ भन्ने सूचना प्राप्त भएको छ हामीलाई होइन।
हजुर।
त्यसपछि अब साथीभाइसँगै खेल्ने, यस्ता क्यारम, चेस होइन, अनि पत्रपत्रिका अध्ययन गर्ने, टेलिभिजनमा न्युजहरूमा अपडेट हुने, यही नै हो उहाँको पनि त्यो, अरू साथीहरूको पनि त्यस्तै रहन्छ।
उहाँका फ्यानहरूलाई भेट्नको लागि चाहिँ अवसर पाइन्छ पाइँदैन के छ सोधिदिनुहोस् न, हामीले भेट्न पाइन्छ पाइँदैन भनेर भन्नुभएको थियो। हुन त मैले यसअघि पनि तपाईँसँग सोधेको थिएँ। पछिल्लो समय उहाँलाई भेट्नको लागि चाहिँ के छ सुविधा छ छैन सर?
उहाँलाई भेट्न भन्दा पनि अब उहाँलाई भेट्न चाहने मान्छे त उहाँका साथीहरू त धेरैजना हुनुहुन्छ, तर उहाँले चिन्ने र उहाँलाई पनि चिन्ने मान्छेहरूको बिचको भेटघाट अलिकति सहज हुने होला। अब फ्यान नै त अब उहाँ सेलिब्रेटी पर्सन भएको कारणले उहाँका धेरै फ्यानहरू हुन सक्छन्, त्यो हामीले व्यवस्थापक पक्षले सम्भव पनि छैन र साधारणतः हामीले आफन्त र अत्यन्त नजिकको साथीभाइ बाहेक अन्य व्यक्तिहरूलाई भेटघाट दिएका छैनौँ।
सम्भव भयो। हजुर। त्यसो भए उहाँको लागि आफन्तजन र नजिकका साथीभाइहरू चाहिँ प्रायः जसो भेट्न आइरहनु भएको छ।
आइरहनु भएकै छ, उहाँहरूले पाइरहनु भएकै छ।
अनि सर यो बी ब्लकमा हुनुहुन्छ होइन अहिले चाहिँ? बी ब्लकमा हुनुहुन्छ।
हो, बी ब्लकमा हुनुहुन्छ।
यो देशैभरिको कारागारहरूको एउटा समस्या के छ भने क्षमताभन्दा बढी कैदीबन्दी राख्नुपर्ने अवस्था छ। त्यसले गर्दा केही समस्याहरू भएको छ कि छैन? जस्तो सरुवा रोगहरू पनि सर्ने, शौचालय आलो पालो जानुपर्ने अवस्था, त्यस्ता खालको समस्या चाहिँ छ कि छैन सर अहिले यहाँ चाहिँ?
तपाईँले अब देशैभरिको समस्या भन्दा हाम्रो यो नयाँ बन्दीगृह हो, बी ब्लक भनेको नयाँ बन्दीगृह हो, त्यो चाहिँ 2 तलाको सुविधा सम्पन्न छ। यो पछिल्लो चरणमा निर्माण भएका कारागारहरूमध्ये सुविधा सम्पन्न मध्येमै पर्छ यो कारागार, त्यो ब्लक चाहिँ।
हजुर।
त्यहाँ हामीलाई सोलरबाट तातो चिसो पानीको सुविधादेखि सबैजनालाई पुग्ने गरी शौचालय, बाथरुम र बसाइ व्यवस्थापनको हिसाबले अब उहाँलाई फ्यान होइन, यी सबै कुराहरूको सुविधा छ।
हजुर।
त्यस्तो असहज छैन। उहाँ क्षमता त हाम्रो त्यो ब्लकको 80 क्षमता हो, त्यसमा आज हामीले आजको दिनमा चाहिँ 141 जना राखेका छौँ। त्यो भनेको क्षमताभन्दा बढी भए पनि त्यस्तो बढी चाहिँ छैन, पालो गर्नुपर्ने भन्ने हुँदै होइन। उहाँहरूलाई प्रत्येकलाई एक एकवटा बेडमा व्यवस्थापन गरिएको छ, अब सिङ्गल बेडमै सुत्न पाउनुहुन्छ, त्यस्तो समस्या छैन बसाइको लागि।
सर यो तनहुँ कारागारमा झन्डै झन्डै 3 वर्षै हुन लाग्यो होला स्वास्थ्य कर्मी नभएको चाहिँ, त्यसको लागि पहल कदमी चाहिँ भएको छ भएको छैन पछिल्लो समय चाहिँ के छ सर?
भाषाहरूले तपाईँले भनेको कुरा सत्य नै हो। हामीले अहिले लोकसेवा आयोगमा त्यो रिक्त रहेको पदलाई माग गरी पठाएका छौँ, अब लोकसेवाबाट पूर्ति हुने अवस्था हो,
जस्तो कलाकार पल शाह बिरामी हुने त्यस्तो समस्या परेर प्राइभेट हस्पिटलसम्म लानुपर्ने अवस्था अहिलेसम्म आएको छ कि छैन त्यस्तो चाहिँ?
अहिलेसम्म परेको छैन।
जानकारीलाई यहाँलाई धेरै धेरै धन्यवाद सर, नारायण सर, धन्यवाद।
धन्यवाद।